धारापानीको बारेमा प्रचार प्रसार गर्नको लागि हामीले यो बनाएको सानो भिडियो तपाईहरुले सेयर गरेर साथ दिनुहोला। हामीले यसको प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार गऱ्यो भने एकदम राम्रो पर्यटकीय रमणीय ठाउँ, आनन्द एकान्त ठाउँ छ। यसको चाहिँ प्रचार प्रसार गर्न तपाईहरुले सहयोग गरिदिनु होला। स्पेसली हाम्रो रूपनगरका सरहरू, म्यामहरू, साथीहरू जति पनि हुनुहुन्छ सेयर गरिदिनुहोस्। म फेरि दोस्रो दिन आएर अझै राम्रो भिडियो बनाउँछु है त। साथीहरू नमस्कार। आज हामी चाहिँ यो सप्तरी जिल्लाको हाम्रो रूपनगरको नजिकैमा रहेको एउटा चाहिँ चुरे पर्वत श्रृङ्खलामा आएका छौँ। यहाँ चाहिँ धारापानी भन्छन् यसलाई। धारापानी क्षेत्र एकदमै चाहिँ पर्यटकीय हिसाबले यहाँको लागि चाहिँ राम्रो छ। मान्छेहरू टाढा टाढाबाट पनि आउँछन्। एकदम जङ्गलको फेदमा रहेको, यतातिर हाम्रो चाहिँ खोला रहेको छ। अनि यहाँ टुप्पोमा मन्दिर हैन, अनि यता पनि मन्दिर। अनि मान्छेहरू चाहिँ एकदमसँगले चाहिँ आफ्नो साथी सङ्गीहरूसँग रमाउनुको लागि आउने गर्छन्। गर्मी सिजनमा हाम्रो तल गर्मी धेरै हुन्छ, तर हामी जस्ट 2 किलोमिटर, धेरै कति किलोमिटर हो सर, 4 किलो 5 किलोमिटर भनौँ ल, म्याक्सिमम् 5 किलोमिटर हामी आयौँ भने पहाडी साइडतिर यहाँ हामी पहाडमा पुग्छौँ। अनि यहाँ अलिकता शीतल हुन्छ। यसो नुहाउनको लागि चाहिँ पानी पनि यो चाहिँ आफै प्रकृतिले दिएको पानी छ पर, नुहाउन पनि पाइयो। पिकनिक मनाउनेहरूले पिकनिक पनि मनाउँछन्, स्कुलहरूबाट आउँछन्। अनि मन्दिर दर्शन गर्नेहरू दर्शन गर्न आउँछन्। हाम्रो बाबाजी हुनुहुन्छ, बाबाजीले पुरा आफ्नो हिसाबले सरसफाइ गर्दै हुनुहुन्छ। एकदम उहाँलाई नि धन्यवाद छ। अनि तपाईँहरू पनि यता आउनुभयो भने यहाँ पनि घुम्नुहोला, यो चाहिँ राम्रो छ। यहाँ बाले हामीलाई टिका लगाइदिनुहुन्छ। अब यहाँ आउनुभयो भने तपाईँहरूले बाको हातबाट टिका पनि लाउन पाउनुहुन्छ, उहाँको आशीर्वाद लिन पाउनुहुन्छ। हामीले टिका पनि लगायौँ। तपाईँहरू पनि आउनुभयो भने यहाँ पुग्नुहोला, टिका लगाउनु होला, राम्रो छ। अब यो उचाइबाट तल झर्दाखेरि तपाईँहरूले तल एउटा रिसोर्ट पनि पाउनुहुन्छ यहाँ खानको लागि। अनि सँगै तपाईँहरूले साइडमा पसल पनि पाउनुहुन्छ। अलिकता व्यवस्थित नै छ। यहाँ आएर भोकै चाहिँ टाढैबाट किन्नु पर्दैन, किनेर ल्याउँदा नि हुन्छ, तर तपाईँले चाहिँ आएर यहीँ किन्छु भन्न पनि पाउनुभयो है त। यहाँ आउनलाई बाइक, साइकलबाट, अटोबाट पनि आउन सकिन्छ। यहीँसम्म चाहिँ बाइक आउँछ। त्यसपछि हामीले चाहिँ यो सिँढीहरू घुम्नुपर्छ, माथि हिँड्नुपर्छ। यता चाहिँ हनुमानको चाहिँ एउटा मूर्ति राख्नु भएको छ, मूर्ति बनाउनु भएको छ। यो मूर्ति पनि राम्रो छ, हेर्न लायक छ। यहाँको जङ्गल है एकदम पहाडको याद आउँछ। मजाले तपाईँ बसेर साथी सङ्गीहरूसँग घुलमिल हुन सक्नुहुन्छ यहाँ एकदमसँगले। कस्तो लाग्यो त हाम्रो धारापानी? तपाईँहरू पनि आउनुभयो भने सम्पर्क गर्नुहोला। यहाँ तपाईँहरूको लागि अनिल साउद हाजिर छ है त। अब हामी यहाँ दाईको पसलमा बसेर ट्याक्क पारेर अलिकता मोमो खाने हो। त्यसपछि हामी च्याट्ट पारेर बेलुका चाहिँ नि घर फर्किनुपर्छ है त। अब यहाँ धारापानी एकान्त ठाउँ पनि छ, राम्रो लाग्यो है। अहिले यहाँ कटेज पनि छ, हामी चाहिँ कटेजमा गएनौँ, यहाँ हाम्रो दाईकोमा छ, दाईकोमा बस्यौँ। अब गर्मी सिजनमा आँपहरू त टन्नै हुन्छ है। यहाँ आँप चाहिँ यसो हिँड्दै हिँड्दै समाउनु पनि पाइन्छ। धारापानीको बारेमा प्रचार प्रसार गर्नको लागि हामीले यो बनाएको सानो भिडियो तपाईँहरूले सेयर गरेर साथ दिनुहोला। हामीले यसको प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार गऱ्यो भने एकदम राम्रो पर्यटकीय रमणीय ठाउँ, आनन्द एकान्त ठाउँ छ। यसको चाहिँ प्रचार प्रसार गर्न तपाईँहरूले सहयोग गरिदिनु होला। स्पेसली हाम्रो रूपनगरका सरहरू, म्यामहरू, साथीहरू जति पनि हुनुहुन्छ सेयर गरिदिनुहोस्। म फेरि दोस्रो दिन आएर अझै राम्रो भिडियो बनाउँछु है त।